हामी के गर्छौँ? विश्वास गर्छौँ, प्रार्थना गर्न लाउँछौँ, अनि हामी के गर्छौँ त? टाउको नदुखे जसरी हिँड्न थाल्छौँ। त्यो के हो त? विश्वासको आधारमा हिँड्नु हो। हामी चाहिँ देखिने कुराको आधारमा होइन। पहिला चाहिँ यो मेरो टाउको सन्चो भएको म देख्छु अनि विश्वास गर्छु, त्यो चाहिँ विश्वास होइन क्या। बुझ्नु? कतिजना बिरामीपनमा आएको हुन्छ, म चाहिँ निको होस् भनेर, म चाहिँ निको हुन चाहन्छु भनेर के गर्यो उसले चाहिँ विश्वास गर्यो। त्यो प्रतिफल आउनुभन्दा अगाडि के गर्छौँ हामीले? विश्वास गर्छौँ। अनि विश्वासको आधारमा हामी के गर्न थाल्छौँ? हिँड्न थाल्छौँ। आज मैले चाहिँ बाइबलद्वारा तपाईँलाई तीनजना व्यक्तिको उदाहरण लिएर आएको छु। तीनजना व्यक्तिले गरेका विश्वासका कुराहरू तपाईँहरूको माझमा लिएर आएको छु। तपाईँ पनि त्यो व्यक्तिहरूमध्ये एउटा उदाहरणीय व्यक्ति तपाईँ पनि हुन सक्नुहुन्छ, जुन चाहिँ तपाईँले विश्वास गरिकन हिँडेर परमेश्वरमा भरोसा गरेर तपाईँ चाहिँ सफल भएको, तपाईँ उन्नति भएको व्यक्ति पनि हुन सक्नुहुन्छ। आजको वचनको शीर्षक छ कि तपाईँको विश्वास कस्तो छ? आफूलाई आफूलाई भन्नुहोस् है, मेरो विश्वास कस्तो होला भनेर। तपाईँको विश्वास कस्तो छ? विश्वास भनेको फेरि छिमेकी हो, फलानुको छोरो हो, त्यो विश्वासको कुरा गरेको होइन। हामी चाहिँ के को विश्वासको, परमेश्वरमा तपाईँको भरोसाको कुरा गरिरहेका छौँ। तपाईँको विश्वास चाहिँ कस्तो छ? विश्वास भनेको नि परमेश्वर र उहाँको वचनमाथि पूर्ण भरोसा राख्नु हो। के रे? परमेश्वरको वचनमाथि, उहाँको वचनमाथि र परमेश्वरमाथि पूर्ण रूपमा भरोसा राख्नु, आँखा चिम्लेर विश्वास गर्नु क्या। त्यसलाई चाहिँ के गर्छौँ? विश्वास भन्छौँ। चाहे परिस्थितिहरू जस्तो सुकै होस्, चाहे समस्या होस्, चाहे दुःख होस्, चाहे अभाव होस्, चाहे प्रशस्त होस्, जुनसुकै बेला पनि हामी के गर्ने? परमेश्वरमा भरोसा राख्छौँ भने त्यसलाई के भन्छ? विश्वास भन्छ। अनि विश्वास चाहिँ मानिसहरूको सबैभन्दा महत्त्वपूर्ण कुरो पनि होला क्या, होइन? यदि तपाईँले विश्वास गुमाउनु भयो भने तपाईँ एक्लो हुनुपर्नेछ, तपाईँ एक्लो हुनुहुन्छ। त्यही भएर सबैभन्दा महत्त्वपूर्ण कुरा के छ? विश्वास छ। हामीलाई मानिसहरू भइकन त हामीलाई विश्वासको त्यति खाँचो छ, महत्त्व छ भने परमेश्वरमा झन् कति धेरै महत्त्व होला विश्वासको, विचार गर्नुहोस्। अनि बाइबलले पनि भन्दछ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। के बिना? विश्वास बिना। परमेश्वरलाई तपाईँ खुसी बनाउन चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो? परमेश्वरमा भरोसा राख्नु पर्यो, परमेश्वरमा विश्वास गर्नुपर्ने हुन्छ। आमेन। अनि अब यो विश्वास भनेको त अब परमेश्वरमा भरोसा राख्नु, उहाँको वचनमाथि भरोसा राख्नु रहेछ। अब यो चाहिँ कस्तो हुन्छ? देख्नुहुन्छ र विश्वास भनेको देखिँदैन त नाङ्गो आँखाले हेर्दा त, होइन? विश्वास चाहिँ हामीले हेर्दाखेरि देखिँदैन, तर पछि के हुन्छ? त्यसको परिणाम आउँछ क्या। विश्वास गर्यो भने महसुस गर्न सकिन्छ, तर देख्न सकिँदैन। अनि हामी हेर्नेछौँ 2 कोरिन्थी 5:7 चाहिँ के भन्छ भन्ने कुरा चाहिँ। 2 कोरिन्थी 5:7 चाहिँ यसो लेखिएको छ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। पावलले पनि के भन्दैछन्? हामी चाहिँ के द्वारा हिँड्छौँ रे? विश्वासद्वारा। भन्नुहोस् त, विश्वासद्वारा, देखिने कुराको आधारमा होइन, देखिने कुराको आधारमा होइन, के को आधारमा त? विश्वासद्वारा हामी हिँड्छौँ। हामी चाहिँ जसले चाहिँ परमेश्वरमा भरोसा गर्नुहुन्छ नि, तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँको टाउको दुखिराखेको हुन्छ, अनि तपाईँले विश्वास गरेर प्रार्थना गर्नुभयो भने त्यो टाउको दुखेको देख्नुहुन्छ र तपाईँले देख्नु हुँदैन त। के गर्नुहुन्छ? महसुस गर्नुहुन्छ। के गर्नुहुन्छ? महसुस गर्नुहुन्छ। अनि हामी के गर्छौँ? पहिला चाहिँ हामी के गर्छौँ? विश्वास गर्दछौँ, मेरो यो टाउको दुखाइको, यो टाउको दुख्ने चाहिँ निको हुन्छ जब म प्रार्थना गर्छु भनेर हामी के गर्छौँ? विश्वास गर्छौँ, प्रार्थना गर्न लाउँछौँ। अनि हामी के गर्छौँ त? टाउको नदुखे जसरी हिँड्न थाल्छौँ। त्यो के हो त? विश्वासको आधारमा हिँड्नु हो। हामी चाहिँ देखिने कुराको आधारमा होइन। पहिला चाहिँ यो मेरो टाउको सन्चो भएको म देख्छु अनि विश्वास गर्छु, त्यो चाहिँ विश्वास होइन क्या। बुझ्नुभयो नि है? परमेश्वरले त्यस्तो व्यक्तिलाई चाहिँ मन पराउनु हुँदैन, जसले चाहिँ उहाँमा भरोसा राख्छ, विश्वास गर्छ, त्यो व्यक्तिसँग चाहिँ उहाँ प्रसन्न हुनुहुन्छ। मैले भनेको होइन, बाइबलले भनेको कुराहरू है। के द्वारा अरे? हामी चाहिँ विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। आज तपाईँ यहाँ आउनु भएको छ, तपाईँले थुप्रो कुराहरू विश्वास गरेर आउनु भएको छ, जुन चाहिँ समाधान होस् भनेर। तपाईँले त्यो कुरा देख्नु भएको छैन, हैन? कतिजना बिरामीपनमा आएको हुन्छ, म चाहिँ निको होस् भनेर, म चाहिँ निको हुन चाहन्छु भनेर। के गर्यो उसले चाहिँ? विश्वास गर्यो। त्यो प्रतिफल आउनुभन्दा अगाडि के गर्छौँ हामीले? विश्वास गर्छौँ। अनि विश्वासको आधारमा हामी के गर्न थाल्छौँ? हिँड्न थाल्छौँ। आमेन। अनि म तपाईँलाई यहाँ चाहिँ थुप्रै विश्वासका कुराहरू देखाउने छु, तपाईँ चाहिँ कस्तो विश्वास गर्नुहुन्छ। आज मैले चाहिँ बाइबलद्वारा तपाईँलाई तीनजना व्यक्तिको उदाहरण लिएर आएको छु। तीनजना व्यक्तिले गरेका विश्वासका कुराहरू तपाईँहरूको माझमा लिएर आएको छु। तपाईँ पनि त्यो व्यक्तिहरूमध्ये एउटा उदाहरणीय व्यक्ति तपाईँ पनि हुन सक्नुहुन्छ, जुन चाहिँ तपाईँले विश्वास गरिकन हिँडेर परमेश्वरमा भरोसा गरेर तपाईँ चाहिँ सफल भएको, तपाईँ उन्नति भएको व्यक्ति पनि हुन सक्नुहुन्छ। त्यसैले आज म तपाईँहरूलाई सबैभन्दा पहिला चाहिँ कप्तानको विश्वास तपाईँलाई देखाउन जाँदैछु। अनि तीनजना यस्तो व्यक्तिको उदाहरण मैले विश्वासको उदाहरण लिएर आएको छु, जो चाहिँ छुट्टा छुट्टै विश्वास गरेको कारणले गर्दा, होइन, उनीहरूले चाहिँ छुट्टा छुट्टै परमेश्वरमा भरोसा गरेर उनीहरूले चाहिँ सफल भएको व्यक्तिहरूको मैले चाहिँ उदाहरणहरू लिएर आएको छु। त्यो मध्येमा सबैभन्दा पहिला चाहिँ कप्तानको विश्वास कस्तो थियो त भन्ने कुरा हामी हेर्नेछौँ। हामी जानेछौँ मत्ती 8:5 मैले चाहिँ 10 सम्म सर पढेँ र 13 पनि म पढ्नेछु। कप्तानको विश्वास हेर्नेछौँ है। कप्तानले कसरी विश्वास गरे? आज तपाईँको विश्वास कस्तो छ? तपाईँ कस्तो विश्वास चल्दै हुनुहुन्छ? तपाईँले देखिने गरेर हिँड्दै हुनुहुन्छ कि विश्वासद्वारा हिँड्दै हुनुहुन्छ भन्ने कुराहरू मत्ती 8:5 छ। येशू कफरनहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ। अनि 7मा उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। के हुनु रहेछ? कफरनहुम भन्ने ठाउँमा जाँदै गर्दा त्यहाँ चाहिँ एकजना कप्तान आएर के गर्न लागे? बिन्ती गर्न लागे। अनि उनी चाहिँ आफ्नो निम्ति होइन क्या, कसको निम्ति त? आफ्नो नोकरको निम्ति बिन्ती गर्दैछन्। कति धेरै प्रेम गर्ने त्यो रहेछ होइन, मालिक रहेछन् क्या कप्तान चाहिँ है। उनी के गर्दैछन्? त्यो नोकर चाहिँ के भएको रहेछ त? पक्षघात भएको नोकर रहेछ। के भएको नोकर? पक्षघात। पक्षघात भन्ने थाहा छ? प्यारालाइसिस, हात खुट्टा नचल्ने, बेडमा सुतिराख्ने, अरूले खुवाइदिनु पर्ने, अरूले दिसा पिसाब गराइदिनु पर्ने, त्यस्तो समस्यालाई के भन्छ? पक्षघात भन्छ। अनि कप्तानको नोकर पनि के भएको रहेछ त? पक्षघात भएर बिचरा ओछ्यानमा परेको रहेछ। अनि त्यो नोकर पक्षघात भएर अनि ओछ्यानमा बसिरहेको देखेर मालिकलाई चाहिँ के लाग्यो? उनलाई चाहिँ तित लाग्यो होला। अनि उनी कहाँ गए? येशू कहाँ गए। के कप्तानले चाहिँ उपचार गराएन होला र आफ्नो नोकरको निम्ति? होइन, ऊ त कप्तान हो, सेनाको कप्तान हो, उसले त गरायो होला, थुप्रै इलाजहरू गर्यो होला। अनि केही सिप नलागेर ऊ निको नभएर चाहिँ येशू प्रभु कहाँ गएको होला क्या। अनि जब गयो अनि येशू प्रभुले के भन्नुभयो त? त्यसो भए म आएर त्यसलाई निको पार्नेछु। के? म आएर तिम्रो घरमा गएर, तिम्रो घरमा आएर म त्यसलाई निको पार्नेछु, येशू प्रभुले भन्दै हुनुहुन्छ। अनि यहाँ बडो मजाको कुरा चाहिँ यहाँ कप्तानले भन्दै हुनुहुन्छ। अनि 8मा चाहिँ, तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। आमेन। के हेर्नुहोस् त कस्तो विश्वास। तपाईँ आउनु पर्दैन। कतिजनाले चाहिँ येशू प्रभुले आएर छोइदिए हुन्थ्यो, हाम्रो घर गइदिए हुन्थ्यो भन्नुहुन्छ, तर त्यो कप्तानले के भन्दैछ? तपाईँ आउनु पर्दैन, तपाईँलाई त म स्वागत गर्न योग्यको छैन, होइन, म योग्यको छैन, तर के गरिदिनुहोस्? वचन बोलिदिनुहोस्, अनि के हुनेछ? मेरो नोकर निको हुनेछ। तपाईँको विश्वास कस्तो छ? तपाईँको विश्वास कस्तो छ? आएर छोइदिएर पनि निको नहुने हो कि होइन भन्नु त? प्रार्थना गरिदिएर पनि नहुने, मलाई त निकै भएन। के हो त्यो? तपाईँको विश्वासमा भर पर्ने कुरा हो। आज हामीलाई नि यो कप्तानको जस्तो विश्वास नि तपाईँ र मलाई खाँचो छ अहिलेको समयमा। बुझ्नुभयो? के को विश्वास जस्तो? कप्तानको विश्वास जस्तो। तपाईँको विश्वास कस्तो छ? आफै तुलना गर्नुहोस् आज है।
अनि यो कप्तानलाई थाहा थियो के हुन्छ त, बोलीमा शक्ति छ। परमेश्वरले बोलेर संसार सृष्टि गर्नुभयो भने के तपाईँ र मैले चाहिँ बोलेर तपाईँ र मेरो जीवनलाई सुधार गर्न सक्दैनौँ र? सक्छौँ नि। आज धेरै मानिसहरूको जीवन उथल पुथल भएको अनि धेरै परिवारमा अशान्ति आएको, झैझगडा आएको के कारणले हो? अरू कारणले हो र? बोलेर हो क्या, बोलेर। तपाईँ कस्तो बोल्दै हुनुहुन्छ? त्यही भएर यहाँ पनि के भन्नु छ, तपाईँ वचन बोलिदिनुहोस् मात्र, मेरो नोकर निको हुनेछ। तपाईँको कपाललाई दिनुहोस्, म लगेर छुवाउँछु, त्यो पनि भन्नु भएन क्या। के त नोकरले चिनेको छ कि छैन थाहा छैन, तर केमा छ? मालिकमा विश्वास छ। मालिकलाई चाहिँ तित लागेर त्यस्तो नोकर त अरू पनि पाउँथ्यो नि त कप्तानले, तर के गर्यो, ऊ चाहिँ तिथालु बन्यो। बिचरा मेरो नोकर, मेरो सेवा गरेको व्यक्ति आज चाहिँ यहाँ बसिरहेको छ, म चाहिँ यो हेर्न सकेन भनेर गयो। अनि गएर के भन्यो त, अरू केही पनि भनेन, मात्र के गर्नुहोस्, वचनहरू बोलिदिनुहोस्, मेरो नोकर त निको हुनेछ अरे। यो विश्वास देख्दा नि, यो पढ्दै गर्दाखेरि नि म यस्तो भावुक बने नि। अहिलेको समयमा नि यस्तो भन्ने विश्वासी कमै छौँ क्या। खालि के गर्छौँ, अनलाइनमा थुप्रो सङ्गतिहरू छ, कतिजना विश्वासीहरू हुनुहुन्छ, म त्यो सङ्गतिहरूभित्र छिरेको हुन्छु। हाम्रो सङ्गतिमा आएर पनि त्यही प्रार्थना राखेको हुन्छ, अर्को सङ्गतिमा गएर पनि त्यही प्रार्थनाको विषय राखेको हुन्छ, अझ भएन भने अर्को सङ्गतिमा गएर पनि त्यही प्रार्थना गरेको हुन्छ, विषय राखेको हुन्छ। तर यहाँ त के हुँदो रहेछ, बोलेर निको भयो भने त निको हुँदो रहेछ नि त। कप्तान त विश्वासी पनि होइन क्या, येशूले पछ्याउने व्यक्ति पनि होइन, सुनेर गएको छ। हेर्नु त, आज त हामी के गरेका छौँ, दिन दिनै सङ्गतिमा आएका छौँ, बाइबल पढेका छौँ, वचन सुनेका छौँ, र पनि के गरेको छ, एउटै विषय घरि घरि राखेको छ। एकैचोटि निको भइजा भनेर प्रार्थना गरेर निको हुने होइन र? किन निको नभएको? विश्वास नभएको कारणले गर्दा। अनि हेर्नु त, अनि 9मा चाहिँ यस्तो मजाले भन्नुभएको छ, किनकि म पनि अधिकारीहरूको अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमरालाई यसो गर भन्छु अनि त्यसो गर्छ अरे क्या, त्यो गर्छ अरे क्या। कति मजाले उदाहरण दिएर येशू प्रभुलाई चाहिँ उसले चाहिँ के भन्दैछ, बताउँदैछ। किन भन्दा येशू प्रभुले म आउँछु, तिमीलाई गएर म निको बनाउँछु भन्दै गर्दा पर्दैन, तपाईँले वचन बोलिदिनुहोस्, तपाईँले बोलिदिएको वचनले त्यहाँ काम गरिसक्छ। त्यस्तो अधिकार चाहिँ उसलाई थाहा थियो क्या। परमेश्वरको वचनमा येशू प्रभुले बोल्दै गर्दाखेरि नि अचम्मको काम हुन्छ, निको हुन्छ भन्ने कुरा चाहिँ त्यो के अरे त्यो कप्तानलाई थाहा थियो। अनि उसले चाहिँ उदाहरण दिएर भन्दैछु, म चाहिँ के छु, मेरो अधीनमा चाहिँ सिपाही छन् अनि म पनि कोही अधिकारीको अधीनमा छु। अनि उनीहरूले के भन्छन्, मलाई जा भन्छन्, म त्यो ठाउँमा जान्छु। अनि फेरि मैले म मुनिका सिपाहीहरूलाई फलानु ठाउँमा जा भनेर भन्छु, उनीहरू जान्छन्। त्यसै गरेर तपाईँले पनि मेरो नोकरलाई निको भइजा भन्नुभयो भने त्यो ठाउँको ठाउँ निको हुन्छ भन्नुभयो क्या। आमेन। हेर्नु त कस्तो विश्वास हो, हामीमा नि यस्तो विश्वास हुन जरुरी छ। अनि 10मा हेर्नुहोस् है, तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इस्राएलमा पनि यति ठुलो विश्वास मैले भेट्टाएको छैन। आमेन। येशू प्रभु नै आश्चर्यचकित हुने विश्वास नि कप्तानले गरे क्या। आज तपाईँ र मैले नि येशू प्रभु अचम्म पर्ने विश्वास तपाईँ र मैले गर्न जरुरी छ। आमेन। सधैँभरि पीर, चिन्ता, अशान्ति बोकेर हिँड्ने होइन क्या। हामी के गरेर हिँड्ने व्यक्ति बन्नु पर्यो? विश्वास बोकेर हिँड्ने व्यक्ति बन्नु पर्यो। आज यो कप्तानको कुराहरू सुनेर तपाईँहरूले बुझ्नुहोस् क्या, आज साँच्चै नै बोल्यो भने चाहिँ पुरा हुन्छ। आज कतिजना निको हुन सक्नु भएको छैन, कतिजनाको जीवनहरू परिवर्तन हुन सकेको छैन। किन? किन भन्दै गर्दा नि तपाईँको विश्वासको कमीले गर्दाखेरि हो क्या। कहीँ न कहीँ तपाईँको विश्वासमा चाहिँ घटबट भएको छ। किनभने यहाँ चाहिँ के भयो त उति नै। अनि यहाँ चाहिँ 13मा भन्छ, तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। आमेन। त्यही घडी निको भयो। पक्षघातीलाई गएर त निको भइजा, तेरो पक्षघाती तेरा सरापहरू हटिजा पनि भनेको होइन। जस्तो तिमीले इच्छा गरेका छौ त्यस्तै भइजाऊ भनेको त उति नै बेला के भएको, नोकर त हिँड्न थाल्यो क्या।
आज खोइ त हामी हिँड्न थालेको, हामी त पक्षघाती प्यारालाइसिस भएको छौँ, हामी सोचमा प्यारालाइसिस भएका छौँ, हामी काम गराइमा प्यारालाइसिस भएका छौँ। म त सक्दैन, गर्दैन, मलाई त यो रोग छ, यो समस्या छ भन्न थाल्छौँ क्या। त्यही कारणले गर्दाखेरि हामी के भयौँ? प्यारालाइसिस भयौँ। आज प्यारालाइसिस हिँडेको छ, खोइ त तपाईँ र मेरो प्यारालाइसिस भएका विचारहरूलाई हिँडाएको होइन। आज थुप्रै मानिसहरू के भइसकेका छन्? प्यारालाइसिस भइसकेका छन्। हिँड्न हिँडे होलान्, चले होलान्, तर पनि उनीहरू के भएका छन्? उनीहरू नि स्वर पाएर, होस पाएर होइन कि होस नपाइकन चलिरहेका छन् क्या आज है। आज तपाईँ र मैले नि कप्तानले जस्तो विश्वास गर्न जरुरी छ। तपाईँ र मेरो विश्वास कस्तो हुनु छ जरुरी छ? कप्तानको जस्तो विश्वास हुन जरुरी छ है। कप्तानको जस्तो विश्वास। पक्षघाती पनि के भयो? निको भयो। वा होइन, निको भयो। तर हाम्रो चाहिँ सामान्य टाउको दुखाइ, पेट दुखाइ पनि किन निको नभएको त? किन निको हुँदैन? विश्वासको कमीले रहेछ होइन। आज वचन पठाएरै परमेश्वरले निको बनाउनु भएको छ। तपाईँलाई निको हुने पनि चङ्गाइका कुराहरू पनि बाइबलमा छ। तपाईँलाई आशिष पाउने कुराहरू पनि बाइबलमै छ। तपाईँलाई मेलमिलाप गराउने कुराहरू पनि बाइबलमै छ। अरूलाई प्रेम गर भन्ने कुरा पनि बाइबलमै छ। अरूलाई क्षमा गर भन्ने कुरा पनि बाइबलमै छ क्या। त हामी के गर्दैछौँ? बाइबल भन्दा पनि जान्ने व्यक्ति हुँदैछौँ। त्यही कारणले गर्दा तपाईँ र मेरो नि जीवन परिवर्तन हुन सकेको छैन। आजको यो विश्वासद्वारा कप्तानको जस्तो विश्वास ममा पनि आओस् भन्न थाल्नुहोस् क्या। आज परिवार एकतामा छैन, श्रीमान श्रीमतीमा मेलमिलाप छैन, श्रीमान श्रीमतीमा मेलमिलाप छैन होइन। हामी भन्छौँ क्या मेलमिलाप छैन। त्यसै कारणले नि के त अब तपाईँ बोल्न थाल्नुहोस्। कप्तानको यो कप्तानले भनेको कुरालाई घरिघरि मनन गर्नुहोस् अनि यो कुरालाई भन्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्। तपाईँमा जे कुराको खाँचो छ त्यो बोल्न थाल्नुहोस् क्या। विश्वासको साथ बोल्न थाल्नुहोस्, तपाईँले पाउनुहुनेछ। किन? जब तपाईँ बोल्न थाल्नुहुन्छ नि, यस्तो विश्वास चाहिँ मैले इजरायलमा पनि भेटेको थिएन भनेर नि येशू ख्रीष्ट आफै चकित पर्ने विश्वास नि तपाईँ र मैले गर्न जरुरी छ। आमेन। अनि मैले चाहिँ अर्को विश्वास गर्ने व्यक्तिको बारेमा म तपाईँलाई बताउन चाहन्छु, जो चाहिँ एलियाको विश्वास। कसको रे? एलियाको विश्वास। भन्नुहोस् त, एलियाको विश्वास।
एलियाको विश्वास।
तपाईँले यहाँ एलियाको कथा हेर्नुभयो भने एलिया चाहिँ के गरेका हुन्? उनी चाहिँ जिउँदै स्वर्ग उठाइ लगेको व्यक्ति हो। थाहा छ किन? उनी चाहिँ सँगसँगै परमेश्वरसँग हिँड्ने डुल्ने बस्ने, उनको आज्ञाकारी व्यक्ति थिए क्या। अनि तपाईँले यहाँ हेर्नुभयो भने एक राजा 17:1 पढ्नुभयो भने चाहिँ यस्तो छ क्या है। म तपाईँलाई बताउँछु एलियाको विश्वास है। यहाँ चाहिँ मैले विश्वासका थुप्रै थुप्रै विश्वासका नि छुट्टै छुट्टै पक्ष लिएको छु, तपाईँले विचार गर्नुहोस्। म लास्टमा सोध्छु फेरि कसको विश्वास कस्तो थियो भनेर। एलियाको विश्वास एक राजा 17:1। अब गिलाद तिस्बेका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इस्राएलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ भनेर एलियाले के गरे? विश्वास साथ नि आहाब राजालाई भन्दैछन्। के भनेर त? मेरो वचन बिना म नबोलेसम्म नि अब केही वर्ष यो देशमा न त शीत पर्नेछ न त पानी पर्नेछ। विश्वास हो कि होइन? आज हामीलाई नि पानी परेन भने के हुन्छ? पानीको निम्ति प्रार्थना गरेर भन्दा खै आउला कि नआउला भन्ने हुन्छ क्या। हिजो हामी के गर्यो? उपवासमा प्रार्थना गर्यो, बेलुकी पानी पर्यो। आमेन। विश्वासका साथ हामीले प्रार्थना गरेका थियौँ। त्योभन्दा पनि खतरा विश्वास चाहिँ एलियाले गरेर के गरे त? अब चाहिँ यो देशमा न त शीत पर्नेछ न त पानी पर्नेछ भनेर। अनि यही एक राजा 17:7 जानुभयो भने केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो भन्छ क्या। के गर्यो रे? खोलाको पानी सुक्यो। जब पानी पर्दैन नि के हुन्छ? सुक्न थाल्छ क्या। हेर्नुहोस् है, पानीले चाहिँ दुईवटा कुराहरू देखाउँछ। पानीले चाहिँ परमेश्वरको वचन पनि भन्दछ, आशिषको झरी भन्दछ। यदि तपाईँमा नि परमेश्वरको वचन तपाईँमा रहेन भने तपाईँ पनि सुक्नुहुन्छ, तपाईँको जीवनशैली सुक्छ। थाहा छ के हुन्छ अरे? सुक्छ। तपाईँ सुक्न थाल्नुहुन्छ।
अनि हेर्नुहोस् त, वचन बिना आगामी केही वर्षमा न त शीत पर्नेछ न त पानी पर्नेछ भनेर उहाँले भन्नुभएको छ। यही कुरा चाहिँ याकुबले हामीलाई यसरी बताउनुहुन्छ क्या। याकुबले है, याकुब 5:17 र 18 जानुभयो भने चाहिँ याकुबले चाहिँ यहाँ हामीलाई एलियाको कुरा बताउनु भएको छ है। एलियाले कतिमा भनिरहेछन् त? 1 राजा 17:1 चाहिँ मेरो वचन बिना होइन, अनि मेरो वचन बिना के हुने छैन, यस ठाउँमा पानी पर्ने पनि छैन, शीत पनि पर्ने छैन केही वर्ष भनेर यहाँ जनाएको छ। याकुबले चाहिँ तोकिदिनु भएको छ क्या। अनि म नबोलीसम्म भन्न खोज्या, मैले प्रार्थना नगरेसम्म भन्न खोज्या, फेरि वचन बिना फेरि म त ठुलो मान्छे एलिया जस्तै व्यक्ति भएँ, आमामा परमेश्वरलाई साइडमा राखेर म बोल्न थाल्छु, होइन। उनले के भनेका छन् सुरुमा, मैले मेरा परमेश्वरको जसको म सेवा गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर भन्दछु भन्नुभएको छ। येशू प्रभुको नाउँमा। आज हामी के गर्छौँ? येशू ख्रीष्टको नाउँमा भन्छौँ नि, शपथ खाएर भन्दछु। एलियाले के भनेका छन्? मेरो वचन बिना, मेरो प्रार्थना बिना, मैले प्रार्थना नगरेसम्म पानी आउने छैन। त्यही भएर नि हामीले के गर्नु पर्दो रहेछ? यदि तपाईँको सुक्खा भएको शरीर, जीवनमा, परिवारमा तपाईँले आशिष चाहनुहुन्छ भने नि प्रार्थना गर्नु पर्दो रहेछ, वचन बोल्नु पर्दो रहेछ क्या। वचन बोल्ने हो, तपाईँ मन मनले होइन, वचन बोल्ने हो। अनि याकुबले चाहिँ यसरी लेख्छन्, याकुब 5:17, एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। भन्नुहोस् त, कति वर्ष रहेछ? 3 वर्ष 6 महिना पृथ्वीमा पानी परेन। किन? एलियाले भक्तिका साथ प्रार्थना गरे, पानी मात्रै होइन शीत पनि नपरोस् भने। त्यो तपाईँले 1 राजा 17 जानुभयो भने त्यहाँ पढ्न थाल्नुहुन्छ। एलियालाई नि फलानु खोलामा जा, फलानु खोलामा जा भन्दै परमेश्वरले लग्दै हुनुहुन्छ। किन? सबै पानी नपरेको कारणले। जब पानी पर्न छोड्छ नि के हुन्छ? सबै खोला नालाहरू सुक्छ। हिउँदमा हाम्रो के हुन्छ? खोला नालाहरू सुकेको हुन्छ। जब बर्खामा पानी पर्ने सिजन हुन्छ, पानी पर्न थाल्छ, अनि के हुन्छ? त्यो मूलहरू रसाउन थाल्छ, पलाउन थाल्छ, अनि खोलाहरू बग्छ क्या है। अनि हेर्नुहोस् त, आज एलिया पनि को जस्तै छन्? तपाईँ र म जस्तै स्वभाव भएको मानिस हो क्या, परमेश्वर होइन। यहाँ त येशू प्रभु हुनुहुन्थ्यो, ठिकै छ, तपाईँले भन्नुहोला उहाँ त येशू प्रभु हुनुहुन्थ्यो नि भन्नुहोला। फेरि अघि कप्तानलाई निको बनाउने के येशू प्रभु हुनुहुन्थ्यो, बोल्नुभयो निको बनायो। तर यहाँ त को हो? एलिया त तपाईँ र म जस्तै मानिस हो। तर उनले के गरे? भक्तिका साथ भनेको नि विश्वासको साथ प्रार्थना गरे। अनि पृथ्वीमा कति वर्ष कति महिना? 3 वर्ष 6 महिना पानी परेन। तपाईँ र मैले नि जे पनि गर्न सक्छौँ बोलेर, प्रार्थना गरेर। तर के हुनु पर्यो? परमेश्वरमा भरोसा हुनु पर्यो। कसमाथि? परमेश्वरमाथि भरोसा हुनु पर्यो। अनि 18 भन्छन्, तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। आमेन। उनले फेरि प्रार्थना गरे, अनि के भयो? फेरि वर्षा भयो, भूमिले उब्जनी दियो। आज तपाईँ र मेरो जीवन पनि यस्तै भइरहेको हुनसक्छ। उजाड भूमि, पानी नपरेको, खदेरी लागेको जीवन क्या। खदेरी लागेको जीवन थाहा छ तपाईँलाई? जतिखेर पनि निराशा, कहिले पनि यो अनुहारमा हेर्दै गर्दा मुस्कान हुँदैन क्या। निराशा चाउरे परेको अनुहार थुतुन होइन, मुन्टो तल लाएर नुन खाएको कुखुरा चाहिँ झुक्राइसै भन्छन् नि, त्यस्तै हुन्छ क्या। आज धेरै मानिसहरू नि त्यस्तै भइरहेका छन्। किन? जब पानी पर्न थाल्छ नि रुखहरू सुक्न थाल्छ, हो कि होइन भन्नु त? पानी परेन भने रुख सुक्छ। तपाईँले पनि वचनलाई घोषणा गर्नु भएन भने, प्रार्थना गर्नु भएन भने तपाईँको जीवन सुक्न थाल्छ। यो कुरा पनि सुन्नुहोस्, बताउनुहोस्, बुझ्नुहोस्, आज बुझेर जानुहोस्। यदि मैले प्रार्थना गरेन भने के हुन्छु म? सुक्छु भन्नुहोस्। अब तपाईँ मात्र होइन, तपाईँको देशलाई बचाउनको निम्ति नि तपाईँले प्रार्थना गर्नुभयो भने काफी छ क्या, तपाईँले गर्न सक्नुहुन्छ। अनि मैले उत्पत्तिको पुस्तक पढ्दै गर्दाखेरि जब सदम र गमोरालाई को पापहरू बढेर परमेश्वरको सामु पुग्यो, अनि परमेश्वर बाध्य हुनुभयो स्वर्गदूत खताएर स्वर्गबाट गन्धक र गन्धक आगोहरू वर्षाएर त्यो सदम र गमोरालाई भस्म पार्नुभयो क्या। अनि त्यहाँ अब्राहमले सोध्नुहुन्छ, 50 जना यो सहरभित्र धर्मीजन भेटिए भने तपाईँले नष्ट गर्नुहुन्छ कि हुँदैन? म गर्दैन। अनि अब्राहमले घटाउँदै घटाउँदै 10 जनामा आउँदा पनि नि त्यो सदोम र गमरामा नि 10 जना धर्मीजन पनि हुँदैनन् के प्रियहरू, होइन? आज तपाईँ र मेरो गाउँमा, सहरमा, एरियामा पनि त्यस्तै त छैन। तपाईँ र मैले नि प्रार्थना गरेर के गर्न सक्छौँ? प्रार्थना गरेर पानी बन्द भएस् भने त हुँदो रहेछ, फेरि पानी आइज भने त आउँदो रहेछ भने तपाईँ र मैले पनि गर्न सक्छौँ क्या। तर के हो, परमेश्वरले गर्न सक्नुहुन्छ, मैले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, पुरा हुन्छ भनेर नि विश्वास गर्नु पर्यो। परमेश्वरमा नि 100% नि तपाईँले भरोसा राख्नु पर्यो। आमेन। के गर्नु पर्यो? भरोसा राख्नु पर्यो। तपाईँले अर्को व्यक्ति हेर्नुहुन्छ भने 12 वर्ष रगत बग्ने महिलाको कथा नि तपाईँले सुन्नु भएको छ। उनले पनि के गरे? विश्वास गरेर निको भएको छ क्या। 12 वर्षसम्म रगत बग्ने, उसो त मान्छे पनि कस्तो भयो होला होइन, 12 वर्षसम्म रगत बग्दा, एक हप्ता रगत बग्यो, महिनावारी हुँदा हामीलाई कति गाह्रो हुन्छ। 12-12 वर्षसम्म रगत बगेको। अनि उसले त्यत्तिकै रगत बगेर त रगत बग्दै जा म सुत्दै जान्छु भनेको होइन। उनी चाहिँ के गरेको छ, बाइबलले भन्छ वैद्यहरूको हातबाट उपचार गरेको थरी थरी। अनि केही उन वैद्यहरूको हातबाट उपचार गर्दा निको हुनको साथ ऊ झन् हालत बिग्रिँदै गएको छ भनेको छ नि। अनि हालत बिग्रिँदै गयो, हालत मात्रै बिग्रेको भए त केही हुन्थेन, धन सम्पत्ति पनि पुरै सकियो। अनि बल्ल येशूको चरणमा आयो। अनि उसले विश्वास गर्यो, मन मनले अठोट गर्यो, मैले येशू ख्रीष्टको वस्त्र लुगा छोएर म निको हुन्छु भनेर उसले चाहिँ घरबाट म सोच बनाएर आयो। अनि उसले पछिल्तिरबाट गएर येशू ख्रीष्टको लुगा छोयो, उत्तिखेरै निको भयो। आमेन। के द्वारा रहेछ? विश्वासद्वारा रहेछ। आज तपाईँ र म निको हुनमा नि अरूको विश्वास होइन, तपाईँ र मेरो विश्वासले काम गर्नुपर्छ क्या। तपाईँ र ममा विश्वास हुन जरुरी छ। आज तपाईँको विश्वास कस्तो छ प्रियहरू? तपाईँ रोगी हुनुहुन्छ नि, रोगी हुनेले कप्तानको विश्वास, 12 वर्ष रगत बग्ने महिलाको विश्वासलाई हेर्न थाल्नुहोस्। यदि तपाईँको जीवनमा खदेरी लागेको छ, तपाईँको जीवन भने जस्तो छैन भने एलियाको जस्तो विश्वास गरेर प्रार्थना गर्न थाल्नुहोस्। झरी पठाउनुहोस् भनेर आशिषको झरी तपाईँले माग्नुहोस्। परमेश्वरले के गर्नुहुने रहेछ? त्यो आशिषको झरी पनि वर्षाउनु हुँदो रहेछ। के हुन थाले? खेतीहरू हुन थाले। हाम्रोमा केही समय खरेदी परेको कारणले हाम्रो धानको बिउहरू सबै सुक्न थालेको थियो, मकैहरू सुक्न थालेको थियो, होइन? केही समयको खदेरीले 3 वर्ष 6 महिना खदेरी पर्दा कस्तो भएको थियो होला? मातै जल्ने भएको थियो होला क्या, होइन? त्यो अवस्थामा कतिपय अवस्थामा नि हाम्रो जीवनमा त्यसरी नै समस्याहरू दुःखहरू आइदिएको हुन्छ क्या। कोही पनि हाम्रो छेउमा आउन चाहँदैनन्। किन? हामी खरेदी लगाएको बारीमा जमिनमा जान सक्छौँ र चर्को घाममा सक्दैनौँ नि त। शीतल कहाँ छ, पानी कहाँ छ भन्छौँ। 3 वर्षसम्म त रुख पनि सुकेर सबै होइन उजाड भूमि बनेको थियो होला क्या। आज तपाईँको जीवन त्यसरी नै उजाड भूमि बनेको छ होला, तर पनि नआत्तिनुहोस्। परमेश्वरमा तपाईँले विश्वास साथ प्रार्थना गर्नुभयो भने आशिषको झरी बर्सिन्छ र तपाईँको जीवनमा अचम्मको काम हुनेछ, तपाईँको जीवनद्वारा फलहरू फल्नेछ। आमेन। त्यही भएर आज हामी के गर्यौँ? एलियाको विश्वास हेऱ्यौँ। अनि अब अर्को हामी हेर्नेछौँ, अर्को विश्वासको पिता भनेर चिनिन्छ। त्यो त विश्वास त हामी उहाँको उदाहरण दिनेछौँ। उदाहरण हामीले हेरिराखेका हुन्छौँ, अब्राहमको विश्वास। भन्नुहोस् त, अब्राहमको विश्वास, अब्राहम पिताको विश्वास, होइन? हामीले उहाँको धेरै उदाहरण, उहाँ त विश्वासको पिता पनि भनेर उहाँले चाहिँ कहलाइन्छ अब्राहमलाई चाहिँ, होइन? हामी हेर्नेछौँ है, रोमीमा गएर हेर्नेछौँ। अनि रोमीमा गइसकेपछि म केही अगाडि पनि जानेछु, फेरि उत्पत्तितिर पनि जानेछु। पहिला चाहिँ हामी रोमीमा जानेछौँ। रोमी 4:19 र 20 चाहिँ म तपाईँहरूको निम्ति पढिदिनेछु। हेर्नुहोस् है, अब्राहमको विश्वास भन्नुहोस् त, अब्राहमको विश्वास।
अब्राहमको विश्वास।
आज हरेक जनाको विश्वास नि तपाईँ र मलाई खाँचो छ क्या है। अघि नै भन्यो, विश्वास चाहिँ के होइन अरे? विश्वास चाहिँ देखिने कुराको आधारमा होइन, के द्वारा? उहाँ चाहिँ हामी चाहिँ विश्वासद्वारा हिँड्छौँ, विश्वासद्वारा हिँड्छौँ हामी, होइन? विश्वासद्वारा हिँड्छौँ उता है।
विश्वासद्वारा हिँड्ने हो, देखिने आधारमा होइन। छोरो आइसकेपछि, जन्मिसकेपछि परमेश्वरलाई विश्वास गर्छु भन्नु चाहिँ त्यो विश्वास होइन। नआउँदै नि म परमेश्वरमा भरोसा गर्छु। लेबी यहाँ गर्भमा नआउँदै या नजन्मँदै हामी के गर्नु, मेरो चाहिँ जन्मिन्छ भनेर विश्वास गर्नु, त्यो चाहिँ विश्वास हो होइन। लेबी उहाँ हेरिरहेछन् लेबीले, म चाहिँ त्यसरी जन्मेको भनेर है। रोमी 4:19 प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नै शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन् रे क्या। को? अब्राहम है। अब्राहम के भएनन् त? उनी चाहिँ कमजोर भएनन्। 100 वर्ष पुगिसकेका थिए अनि सारा पनि के भएका थिइन्? विरुद्ध भइसकेकी थिइन्। त्यो देखेर पनि नि उनी चाहिँ विश्वासमा कमजोर भएनन्। परमेश्वरले प्रतिज्ञा गर्नुभयो भने मलाई दिनुहुन्छ। के भनेर प्रतिज्ञा गर्नुभएको थियो त? म तेरो सन्तानहरूलाई तर आकाशको तारालाई हेर, गन्न सक्छस्? सक्दैनस्। समुद्रका बालुवालाई हेर, म त्यति नै तेरो सन्तानहरू दिनेछु भन्नुभएको थियो। तर त्यतिन्जेलसम्म नि अब्राहम र साराको एउटा पनि बच्चा भएको थिएन क्या, सन्तान भएको थिएन। अनि त्यतिखेर परमेश्वरले के प्रतिज्ञा गर्नुभएको थियो? त्यति धेरै सन्तानहरू, त्यति धेरै तेरा छोराछोरी हुनेछस् र त चाहिँ तिनीहरूको पिता हुनेछस् भन्नुभएको थियो। त्यतिन्जेलसम्म 100 वर्ष हुँदासम्म को त अब्राहम 100 वर्ष पुग्दासम्म के भएको थिएन? छोराछोरी भएको थिएन। र पनि उनले के गरेनन् रे? विश्वासमा कमजोर भएनन् रे। अनि 20 भनेको छ, परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए रे क्या। आमेन। कति ठट्टा गर्यो होला क्या अब्राहमले, कति कुराहरू सह्यो होला, निन्दा र गिरा। हेर हेर, तेरो परमेश्वरले, तँलाई पुज्ने परमेश्वरले तेरा छोराछोरीहरू त समुद्रको बालुवा जति, आकाशका तारा जति दिन्छु भनेको होइनस्, त त वृद्ध भइस्। हेर त तेरो श्रीमती सारा वृद्ध भइसक्यो, त्यसको त रजस्वला पनि बन्द भयो, कसरी छोराछोरी हुन्छ अब? कति गिल्ला गर्थ्यो होला नि क्या त्यो बेला मानिसहरूले। तर पनि उनी के भएनन् रे? परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न सक्नुहुन्छ भनिकन उनी चाहिँ विश्वासमा डगमगेनन् भनेर भनेको छ क्या। उनी यो कुरा नडगमगेको कारणले गर्दा हामी उत्पत्तिमा गयौँ भने हामी उत्पत्तिमा जानेछौँ। उत्पत्ति 21:2 अनि 5 म पढ्नेछु है त। उत्पत्ति 21:2 हेर्नुहोस् है, यो उत्पत्तिको कुरालाई लिएर चाहिँ यहाँ रोमीमा चाहिँ पावलले बताउनु भएको थियो विश्वासको कुराहरू क्या। आज थुप्रै आमा बुवाहरू छौँ जो चाहिँ बाँझो भएका छौँ। आज तपाईँ र म नि त्यसरी नै बाँझो भएका छौँ। बाँझो खेतमा तपाईँले लगेर अन्न रोप्नुभयो भने फल पाउनुहुन्छ र? पाउँदैन नि। के हुनु पर्यो? मलिलो हुनु पर्यो होइन, बाँझो भूमि। आज तपाईँ र मेरो जीवन पनि त्यस्तै बाँझो भएको छ क्या। त्यो बाँझो भूमिमा नि परमेश्वरको वचनको तपाईँ र मलाई खाँचो छ। तपाईँले हेर्नुभयो भने उत्पत्ति 21:2 चाहिँ यसो छ, सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एकजना छोरा जन्माइन् रे। आमेन। के गर्नु भएको थियो यहाँ चाहिँ? प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको अवस्थामा के गरेका थिए त? विश्वास गरेका थिए। परमेश्वरले दिन्छु भन्ने कुरा चाहिँ दिनुहुन्छ, किनभने उहाँले चाहिँ प्रतिज्ञा गर्नु भएको छ भन्ने कुरा विश्वास गर्नु भएको थियो। आज हामी धेरै विश्वासी छौँ जसले चाहिँ हामीले बाइबलमा लेखेको कुरालाई नि विश्वास गर्दैनौँ क्या। त्यो त होला र खै भन्न थाल्छौँ क्या, तर हुन्छ। अनि के भन्नुभएको थियो यहाँ त? सारा गर्भवती पनि भइन् अनि अब्राहमलाई आफ्नो वृद्ध अवस्थामा के गराइन्? एकजना छोरा पनि जन्माइन् रे। आमेन। परमेश्वरको लागि नि कुनै कुरा असम्भव छैन, होइन? यही कुरा हो क्या। अनि चाहिँ 5मा हेर्नुभयो भने नि तिनको छोरा इसहाक जन्मँदा अब्राहम चाहिँ 100 वर्ष पुगेका थिए। आमेन। के कति वर्ष पुगेका थिए? 100 वर्ष पुगेका थिए है। अनि तपाईँले उत्पत्ति 17मा जानुभयो भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। उत्पत्ति 17मा, उत्पत्ति 17:16 चाहिँ म हेर्न चाहेँ, तपाईँहरूलाई भन्न चाहेँ।
यहाँ चाहिँ येशू के अरे यहाँ चाहिँ परमेश्वरले प्रतिज्ञा गरेको कुराहरू छ क्या। पहिला चाहिँ मैले के भन्दैछु भने उनले चाहिँ विश्वास गरे। मैले रोमीदेखि तपाईँलाई लाँदैछु किन भन्दाखेरि नि यहाँ चाहिँ विश्वासको जाँच के अरे विश्वासको जाँच होइन, अब्राहमले कति वर्ष चाहिँ उनले धैर्य गर्नु पर्यो, उनी चाहिँ परमेश्वरमा भरोसा गरे। तपाईँले हेर्नुभयो भने नि उत्पत्ति 17:16 छ, म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरा दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिहरूकै आमा हुनेछ, जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछन् भनेर नि उत्पत्ति 17:16 नि अब्राहमसँग नि परमेश्वरले कुरा गर्दै हुनुहुन्छ क्या। मैले चाहिँ तेरो श्रीमतीद्वारा के गर्नेछु त, मैले तँलाई यो जन्म दिनेछु होइन, छोरा दिनेछु भन्नुभएको छ क्या। अनि 17 हेर्नुभयो भने तब अब्राहम घोप्टो परी मनमा नै हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगेकी साराले बालक जन्माउलिन् र? उहाँलाई चाहिँ हाँसो लागेको छ पहिला सुन्दाखेरि। के भन्नुभएको परमेश्वरले, किन म त 100 वर्ष पुगिसकेँ, मेरो श्रीमती सारा 90 वर्षकै पुगिन्, उनी चाहिँ वृद्ध अवस्थामा पुगिसकिन्, के ठट्टा गरेको परमेश्वरले पनि यो अवस्थामा पनि हाम्रो छोराछोरी होला र भनेर नि उहाँले चाहिँ हाँसेको छन्। तर परमेश्वरले के गर्नुभएको छ, पछि चाहिँ तँलाई चाहिँ दिनेछु भनेर कति वर्षमा त 100 वर्षमै के गरेको छ, अब्राहमलाई चाहिँ छोरा दिनुभएको छ। सारा 90 वर्ष पुग्दाखेरि जन्माएको छन्। यहाँ तपाईँले पढ्नुभयो भने नि साराको चाहिँ रजस्वलाहरू पनि बन्द भइसकेको थियो। तर परमेश्वरले नि के गर्नुहुन्छ, मानिसको लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। आमेन। लुका 1:37 भन्नुभएको छ। त्यसैले नि परमेश्वरले हामीलाई असम्भव लागेको कुराहरूद्वारा यदि हामीले उहाँलाई विश्वास गर्यौँ भने पनि त्यहाँबाट पनि के हुन्छ त, उहाँले चाहिँ हामीलाई आशिष दिनुहुन्छ। आमेन। आज तपाईँको अवस्था हेर्दै गर्दाखेरि नि तपाईँको अवस्था नाजुक छ होला क्या, मैले यो पनि गर्न सक्छु र म त्यो अवस्थामा पनि पुग्न सक्छु र भन्ने तपाईँको अवस्था होला क्या। तर तपाईँले परमेश्वरमा भरोसा राखिकन तपाईँले विश्वास गर्नुभयो भने परमेश्वरले भनेको वचनले जे भन्छ म त्यही व्यक्ति हो, म चाहिँ परमेश्वरको वचनलाई विश्वास गर्दछु, घोषणा गर्दछु र म त्यो ठाउँमा पुग्नेछु भनेर तपाईँले विश्वास गरेर अगाडि बढ्न थाल्नुभयो भने नि परमेश्वरले तपाईँलाई नि अचम्मको काममा तपाईँलाई लानुहुनेछ क्या, त्यो आशिषले भर्नुहुनेछ। आमेन। आज हेर्नु त हामीले तीनवटा व्यक्तिको उदाहरण हेऱ्यौँ। एकजना चाहिँ वृद्ध अवस्थासम्म सन्तान नभएको, तर आज हामी के छौँ, अब्राहमका सन्तानहरू। हाम्रो परमेश्वरले लेख्नु भएको वचन नि व्यर्थैमा खेर जाँदैन प्रियहरू। त्यसै कारणले नि परमेश्वरको वचनलाई नि तपाईँहरूले सामान्य नठान्नुहोस्। परमेश्वरको जति पनि वचनहरू छ नि त्यो वचनले नि तपाईँ र मैले विश्वास गर्यौँ भने तपाईँ र मेरो जीवनमा नि काम गर्न सुरु गर्छ। आमेन। सुरुमा के गरेका रहेछन्, अब्राहम पनि हाँसेका रहेछन्, परमेश्वरले के कुरा गर्नुभएको, यस्तो अवस्थामा पनि मैले बच्चा जन्माउन सक्छु र भनेर। तर के गर्नु भएको रहेछ परमेश्वरले, उनलाई चाहिँ आखिरमा के दिनुभयो, 100 वर्षको उमेरमा छोरो दिनुभयो। आमेन। आज अब्राहमलाई 100 वर्षको उमेरमा छोरा दिने परमेश्वरले तपाईँ र मलाई पनि के उहाँले आशिष दिनु हुँदैन र? दिनुहुन्छ नि। तर के गर्नु पर्यो, विश्वास गर्नु पर्यो, परमेश्वरमा भरोसा गर्नु पर्यो। हामी चाहिँ देखिने कुरामा होइन, नदेखिने कुराको आधारमा हामी चाहिँ चल्न सुरु गर्नु पर्यो। आमेन। जब दिन्छु भन्नुभयो अनि उहाँ हाँस्नुभयो, अनि पछि चाहिँ परमेश्वरले पक्कै पनि दिनुहुन्छ होला, किनभने परमेश्वरले प्रतिज्ञा गरेको कुरा चाहिँ उहाँले चाहिँ व्यवस्था गर्नु हुँदैन भनेर नि अब्राहमले के गरे, विश्वास गरे। यहाँ हामीले अब्राहमले विश्वास गरेको कुरा कतिमा हेऱ्यौँ हामीले, रोमी 4:19 हेऱ्यौँ नि, होइन? उनले चाहिँ के गरे, विश्वासमा कमजोर भएनन् भनेको छ। पक्कै दिन्छु भनेपछि दिन्छन्। त्यस कारणले प्रियहरू, तपाईँहरू पनि विश्वासमा कमजोर नहुनुहोस्। आज तपाईँले परमेश्वरको वचनले जे भन्दछ म त्यही हो भनेर तपाईँहरू अगाडि बढ्न थाल्नुहोस्।
आज हामी के गर्छौँ, म चाहिँ बिरामी भएँ, लास्टै म चाहिँ यस्तो अवस्थामा भइसकेँ भनेर हामी चाहिँ के हुन्छौँ, ढल्ने अवस्थामा पुग्छौँ क्या। बिरामी भएर हामी चाहिँ ओछ्यानमा सुत्न मन पराउँछौँ। तर परमेश्वरले भन्नुभएको छ त्यहाँ चाहिँ येशूको नाममा निको भइस् भनेपछि निको भए जसरी हामी के गर्न थाल्नु पर्यो, विश्वासद्वारा चल्न थाल्नु पर्यो। जब हामी विश्वासद्वारा चल्छौँ भने हाम्रो रोग कतिखेर गायब भएको हुन्छ, निको हुन्छ, हामी आफैलाई थाहा हुँदैन। आमेन। जब उनीहरूले यो कुरा सुने नि अब्राहम र साराले, अनि उनीहरूले अब के गर्न थाल्यो होला, कल्पना गर्न थाल्यो होला, विश्वास गर्न थाल्यो होला, आफ्नो नानीहरू हातमा आएर खेलाइरहेको दर्शन देख्न थाल्यो होला क्या। अनि उसले के गर्यो, साँच्चीकै त्यो कल्पना चाहिँ परिणत भयो नि त, होइन? अनि आज हामी पनि के गरौँ, त्यसरी नै कल्पना गरौँ, परमेश्वरको वचनमा त्यसरी नै भरोसा गरौँ। आज हामी के गर्छौँ, थुप्रो विश्वासीहरू छौँ जसले चाहिँ के गर्नु पर्यो, पास्टर आएर हात राखिदियो होइन क्या, तपाईँ त्यहीबाट वचन बोलिदिनुहोस्, निको हुनेछु, मेरो कामहरू प्रकट हुनेछ, होइन? कतिजनालाई के हुन्छ, पास्टरै चाहिन्छ क्या हात राखिदिनको निम्ति, पास्टरै घरमा पुगिदिनुपर्छ। तर यहाँ कप्तानको विश्वासलाई हेर्दा के भयो, उहाँले चाहिँ तपाईँले वचन मात्र बोलिदिनु भयो भने पनि मेरो नोकर निको हुनेछ। अनि जब बोलिदिनु भयो त्यही गरे, उसले चाहिँ चेक गर्यो कतिखेर चाहिँ नोकर उठ्यो, पक्षघातबाट निको भयो भन्यो। जतिखेर येशू प्रभुले तिमीलाई तिम्रो विश्वास अनुसार होस्, इच्छा अनुसार होस् भनेर भन्नुभएको थियो नि, त्यति घडी नै त्यो नोकर चाहिँ निको भएको थियो क्या त्यहाँ। आज तपाईँ र म पनि त्यसरी नै निको भएको चाहन्छौँ भने तपाईँ र मैले भनेका प्रार्थनाहरू तपाईँ र मेरो जीवनमा आशिषका झरीहरू आउन आएको चाहन्छौँ भने तपाईँ र मैले एउटै कुरा गर्नुहोस्, त्यो हो परमेश्वरमा भरोसा गर्नु। आज भरोसा, विश्वास भनेको नि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज तपाईँलाई कसैले धोका दियो भने नि त्यो व्यक्तिलाई कहिले पनि के गर्नु हुँदैन, विश्वास गर्नु हुँदैन। त्यो चाहिँ धोकेबाज हो, त्यसलाई चाहिँ मैले विश्वास छैन, त्यही भएर म तिमीलाई भनेको भन्छन् क्या कतिजनाले। त्यही भएर हामी मानिसलाई त के मनपर्छ, विश्वास मनपर्छ भने परमेश्वरलाई चाहिँ कति धेरै मनपर्छ होला यो विश्वासको कुराहरू। आज नि तपाईँहरू त्यो परमेश्वरको सामु त्यो विश्वासयोग्य व्यक्ति तपाईँ भएको परमेश्वर चाहनुहुन्छ। आमेन। तपाईँहरूलाई हेर्दै गर्दा परमेश्वरले माथिबाट हेर्दै गर्दाखेरि मैले पृथ्वीमा त्यो विश्वासयोग्य मानिस कोही पनि देखेको थिएन, त्यो फलानु जति विश्वासयोग्य व्यक्ति मैले देखेकै छैन भनेर नि उहाँले भन्नुभएको होस् क्या। आमेन। अयुबलाई भन्नुभएको छ नि, त्यो जतिको विश्वासी, त्यो जतिको मेरो डर र भयमा जिउने व्यक्ति पृथ्वीमा मैले कोही पनि भेटेको छैन भनेर परमेश्वर स्वयं आफैले भन्नुभएको छ। आज तपाईँ र मेरो मलाई पनि परमेश्वरले त्यस्तै नै भन्नुभएको होस्। आमेन। त्यसै कारणले नि आज तपाईँको विश्वास कस्तो छ, मैले तपाईँलाई टिचिङ दिन आएको होइन, सिकाउन आएको होइन। तपाईँ आफैले जाँच्नुहोस् कि मेरो विश्वास चाहिँ कस्तो छ, अहिलेसम्म मैले कुन लेभलको विश्वास गरेको छु, म चाहिँ कुन विश्वासमा हिँडिरहेको छु, मैले चाहिँ परमेश्वरमा भरोसा गर्न सकेको रहेछु कि रहेनछु भनेर तपाईँ आफूले आफूलाई नि आकलन गर्न थाल्नुहोस् अनि निश्चय गर्नुहोस्। यदि तपाईँले परमेश्वरलाई अझै पनि भरोसा गर्न सक्नु भएको छैन भने आजदेखि तपाईँले भरोसा गर्न थाल्नुहोस्। कप्तानको जस्तै विश्वास, एलियाको जस्तै विश्वास, अब्राहमको जस्तै विश्वास तपाईँले गरेको परमेश्वर चाहनुहुन्छ। आमेन। अहिलेको समयमा अब्राहम हुनुहुँदैन, अहिलेको समयमा कप्तान छैनन्, अहिलेको समयमा एलिया छैनन्, तर त्यो एलिया, त्यो कप्तान अनि त्यो अब्राहम चाहिँ को हो? तपाईँ र म हो। आमेन। म चाहिँ त्यो अब्राहम पिताले जस्तो विश्वास गर्न चाहन्छु, म चाहिँ त्यो कप्तानले जस्तो विश्वास गर्न चाहन्छु, मैले चाहिँ त्यो एलियाले जस्तो विश्वास गर्न चाहन्छु, एलियाले जस्तो प्रार्थना गर्न चाहन्छु भन्नुहोस् क्या। कोही कोहीको प्रार्थना नि एलियाको जस्तो प्रार्थना हुन जरुरी छ। आमेन। के त भक्ति साथ गरिएको प्रार्थना के हुन्छ, सुनाइ हुन्छ। उहाँले नगरी बाध्य हुँदैन क्या, उहाँले गर्न बाध्य हुन्छ। किन? यो चाहिँ भक्तिका साथ गरिएको प्रार्थना हो। मैले चाहिँ उसको कुरा सुन्नुपर्छ, उसलाई चाहिँ पुरा गर्नुपर्छ पर्छ भनेर परमेश्वर बाध्य हुनुभएको होस् क्या। आमेन। तपाईँको सामु, तपाईँको घरमा, तपाईँको जीवनमा स्वर्गदूत पठाउन परमेश्वर बाध्य हुनुभएको होस्। यस्तो विश्वास तपाईँले गर्नुभएको होस्। आमेन। अहिलेको समयमा यो विश्वास गर्ने के छन्? कमै छन्। पुरा पैसा कता छ, पैसा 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 भनेर दगुर्ने व्यक्तिहरू।
संसारका थोकहरू कहाँ छ त्यहाँ दगुर्ने व्यक्तिहरू छन्। तर परमेश्वरमा म भरोसा गर्छु, एलियाले जस्तै भक्तिका साथ प्रार्थना गर्छु, अब्राहम पिताले जस्तै विश्वास गर्छु र मैले धेरैजना बाँझो भएका मानिसहरूलाई होइन, धेरै आशिष नपाएका व्यक्तिहरूलाई म यो उदाहरणद्वारा म के गर्नेछु, गवाही बताउनेछु, उनीहरूको जीवनमा आशिष ल्याउनेछु भन्ने व्यक्ति हुनुहुन्छ। पर्नेमा हामी के गरेका छौँ? बाहिर बाहिर दगुरेका छौँ। त्यसैले नि अब तपाईँ र म फर्किने बेला भएको छ र तपाईँ र मैले विश्वास गर्ने बेला आएको छ। आमेन। अब तपाईँले एउटा नारा गर्नुभयो, अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने, के विश्वास। आमेन। जब तपाईँले विश्वास गर्नुहुन्छ अर्को व्यक्तिले पनि देखेर त्यस्तै विश्वास गर्न थाल्छ, विश्वास अनुसार चल्न थाल्छ। आज परमेश्वरको वचनमा होइन, मानिसहरू चाहिँ संसारको कुराहरूमा अल्झिरहेको देखेको छु क्या। तँलाई म आशिष दिन्छु भनेको छ, ऋणले तुरुलुम्म डुबेको छ, तर उसले विश्वास गर्न सक्दैन क्या। कहाँ हुन्छ परमेश्वरले, कहाँ दिनुहुन्छ, दगुर्नुपर्छ, यता हुनु उतो हिँड्नुपर्छ भनेर। तर जति हामीलाई नि जति समस्या हुन्छ नि उति हामीले चाहिँ प्रार्थना बढाउनु पर्दो रहेछ क्या, विश्वासको लेभल बढाउनु पर्दो रहेछ, अनि हामीले पाउँदो रहेछौँ क्या। आमेन। अहिले जति पनि संसारमा सफल भएको व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ त्यत्तिकै होइन रहेछ क्या, प्रार्थना भक्तिका साथ एलियाको जस्तो प्रार्थना गरेको कारणले नि सफलता पाउनु भएको रहेछ क्या। आमेन। कतिजना क्यान्सर रोगबाट निको हुनु भएको छ, कतिजना थुप्रो ऋण होइन, नेपालको अहिलेको हिसाबमा अरबौं ऋण भएको व्यक्तिहरू पनि परमेश्वरमा भरोसा गरेको कारणले तपाईँले दिन्छु भन्नुभएको छ, येशूको गरिबीताले धनी भयो भन्नुभएको छ, म कसरी गरिब हुन सक्छु भन्दै प्रार्थना गर्दै गर्दा अहिले त के त आफ्नै निजी होइन प्लेनहरू उदाउने व्यक्ति बनिसक्नु भएको रहेछ। आमेन। के कारणले गर्दा? वचनलाई विश्वास र घोषणा गरेको कारणले गर्दा। आमेन। त्यही भएर तपाईँको अवस्था कस्तो छ, तपाईँ कुन घरानाबाट आउनु भएको छ, तपाईँकोमा के कुराको कमी छ, त्यो कुराले होइन कि तपाईँ चाहिँ को हो पहिला चिन्न जरुरी छ। तपाईँले विश्वास गर्ने परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा नि तपाईँले जानकारी पाउन जरुरी छ। जब तपाईँले थाहा गर्नुहुन्छ नि तपाईँको जीवनमा आशिष हुन्छ क्या। तपाईँले बोल्न थाल्नुहुन्छ, मेरो पिता त सामान्य पिता होइन भन्न थाल्छ क्या। तपाईँले जतिसुकै गरिबीपन देखाउनुहोस्, मसँग छैन भन्नुहोस्, तर पनि छोराछोरीले के भन्छ त, जागिर गरेको जस्तै मेरो छोराछोरीले नि मसँग छैन यो कुरा अभाव छ भनेर देखाउँदै गर्दा नि उसले विश्वास गर्दैन, जसरी पनि दिन्छ भनेर विश्वास गरेर माग गर्छ क्या। अनि जब माग गर्छ नि तपाईँ र मैले पुरा गर्छौँ कि गर्दैनौँ भन्नु त? गर्छौँ नि। त्यसै गरेर नि आज हामी पनि परमेश्वरमा भरोसा गरौँ। हाम्रो छोराछोरीले हामीमा भरोसा गरे झैँ परमेश्वरले यो कुरा पक्कै दिनुहुन्छ, किनभने उहाँ चाहिँ मेरो पिता हुनुहुन्छ र उहाँ कुनै कुराको कमी छैन भनेर उहाँले भरोसा गरेर हामी प्रार्थनामा लाग्यौँ भने, हाम्रो विश्वासको लेभल बढायौँ भने हाम्रो पनि लेभल बढ्छ। आमेन। तपाईँ त्यस्तै व्यक्ति हुनुहुँदैन क्या, तपाईँ त्यस्तै मगन्ती व्यक्ति हुनुहुँदैन, तपाईँ सानो सोच राखेर हिँड्ने व्यक्ति हुनुहुँदैन। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। हामी अन्तिम प्रार्थना प्रभुभोज गर्नेछौँ र आजको सङ्गतिलाई सक्नेछौँ।